हेलो गाइस, अहिले भने म यहाँनिर अब यो चिकन करी बनाउन गइरहेको छु। सो यहाँनिर अब तपाईँले यहाँनिर देख्नु सक्नुहुनेछ। सो अब अहिले पहिला चाहिँ म यहाँनिर तेल लाउन गइरहेको छु। तेल पनि लगाइसकेको छु। एन्ड अब यो खरिन अलिकति टाइम लाग्छ नि त। अब यो खरिसकेपछि चाहिँ अब यहाँनिर के के आइटमहरू लाउनु पर्ने हो, अनि त्यहाँदेखि म त्यो लगाउँछु। अब विशेष गरेर आज चाहिँ अब लेबर डे हो नि त। अब लेबर डेमा चाहिँ अलिकति यहाँनिर अब चिकन अलिकति खाने हाम्रो यहाँनिर सल्लाह भइसकिसकेको छ। Guys, you can see this guys, यो चाहिँ चिकन हो। अब म पकाउन गइरहेको छु यसलाई हो। सो अब भने म यहाँनिर प्याज लगाउन गइरहेको छु। सकेको छु, अब तिखालाल लाउन गइरहेको छ। यो चाहिँ तिखालाल हो। अब यो चाहिँ अब चिकन करी करी टाइपको हुन्छ अब, किनभने अब अलिकति यहाँनिर त्यस्तै टाइपको बनाउन गइरहेको छु नि त। अब अलिक सुक्खा बनाएर भरे उयोसँग खानुपर्ने हुन्छ नि त। सो म चाहिँ अब अलिकति सिम्पल सिम्पल टाइपको बनाउँछु नि त। अब बेसी त्यो मर मसला लगाएर त्यो अलिकति उयो बनाउनु अब त्यति पारो आउँदैन। सो अब भने म यो मासु लगाउन गइरहेको छु। अब 2-3 मिनट बादमा फेरि यसलाई चलाउनु पर्ने हुन्छ। सो अब यसलाई छोड्नु पर्ने हुन्छ त। अब 2-3 मिनट बादमा फेरि चलाउनु पर्ने हुन्छ। यहाँ एक दुईवटा आइटमहरू लाउनु पर्ने छ अझै।
ओके गाइस, फेरि पनि ऊ दाजुको युट्युब च्यानलमा हामी तपाईँहरूलाई स्वागत गर्दै यो फेरि अघि जतिमा रोकेको थियो त्यसमै फेरि हामी कन्टिन्यू गर्दैछ।
यहाँनिर अब 2 मिनट भइसकिसकेको छ। अब यसलाई म चलाउन गइरहेको छु गाइस। अब अलिकति यसलाई चाहिँ अब अदुवा र लसुनको पेस्ट लगाउन गइरहेको छु। यो अलिकति लगाएन त अलिकति मजा आउँदैन त, घरै खानु भने अलिकति टेस्ट आउँदैन कि। सो यसलाई म अदुवा र लसुनको पेस्ट लगाउन गइरहेको छु।
दाजुले चाहिँ एकदम मेहनतसँगले पकाउँदैछ। अन्त अहिले खाएको रिएक्सन भिडियो पनि हामी हाल्छ, यसमै कन्टिन्यू गर्छ अहिले।
ओके गाइस, अब अदुवा र लसुनको पेस्ट पनि लगाइसकेको छु भने अब यसलाई चलाउन गइरहेको छु। दामी खालको हुँदैछ।
हेर्नुहोस् यहाँनिर कतिको डिलिसियस देखिरहेको छ है। एकदम यहाँबाट ग्रेभीहरू मजाले निस्किरहेको छ।
सो अझै अब 2-3 मिनट बादमा फेरि पनि चलाउनु पर्ने हुन्छ हो। अहिले यति चलाएर अब ल उयो गरिसकेको छु, अब बन्द गर्नु गइरहेको छु।
अहिले चाहिँ यस्तो भइरहेको छ हाम्रो चिकन यी दाजुले यस्तो मेहनतले पकाउनु भएको हो।
अब दुई ल सो गाइस, अब भने म यहाँ रमभेडा लाउन आँटिरहेको छु। यो चाहिँ अब पाक्न आँटिरहेको छ नि त। अब पाक्न आँट्दाखेरि चाहिँ यो रमभेडा लाउनु पर्ने हुन्छ नि त। अब विशेष गरेर अब चाहिँ भने म यहाँनिर ओइस्टर सस लाउन गइरहेको छु। You can see this guys, यो चाहिँ ओइस्टर सस हो। यो चाहिँ विशेष गरेर यो चाहिँ चाइनिजहरूले यो चाइनिज फुडमा चाहिँ युज गर्ने गर्छ नि त। यसमा चाहिँ हामीले पनि युज गरेर अलिकति खाएर कस्तो हुँदो रहेछ यसको टेस्टहरू होइन, अलिकति टेस्ट गरी हेरौँ।
अन्त हाम्रो दाजुले चाहिँ आज चाहिँ हामीलाई फ्युजन डिस खानु
हाल न,
बनाइदिनु आँटेको छ हो।
हाल हाल हाल।
लोकल स्टाइलमा चाहिँ फेरि चाइनिजको उयो गरेर चाहिँ हामीलाई फ्युजन डिस खुवाउनु आँटेको छ।
This is a soybean sauce, you can see this guys. अब यसलाई पनि अलिकति लाउन गइरहेको छु। अब यो लाउँदाखेरि चाहिँ अलिकति ब्ल्याक ब्ल्याक कलरको उयो अब कलर आउँछ नि त, यो लाउँदाखेरि ओइस्टर सस लाउँदाखेरि चाहिँ। सो अब यो चाइनिजको डिस हो, यो विशेष गरेर यो चाइनिज जति पनि यो चाइनिज खानाहरू बनाउँछ त्यसमा चाहिँ युज गर्ने गर्छ। तर अहिले चाहिँ अब हामी पनि अब यसमा हामीहरू नेपालीमा पनि अब नेपालीहरूले पनि युज गर्दा हुन्छ भनेर चाहिँ अब अलिकति हामीले यहाँनिर युज गरेर लगाउँदैछौँ। सो अलिकति यहाँनिर अब बढे जस्तो छ हो। अब म यसलाई अलिकति यहाँनिर पानी लाउन गइरहेको छु। यो चाहिँ असम बनिँदैछ गाइस, एकदम दामी बनिँदैछ।
अहिले चाहिँ यस्तो देख्दैछ हाम्रो चिकन। यो चाहिँ फ्युजन डिस हुनु आँटेको छ, इन्डियन विथ चिकन विथ Chinese sauce. हामीलाई सस स्पोन्सर गर्ने चाहिँ हाम्रो वन्दना म्याम हुनुहुन्छ यहाँनिर। She is here.
Hey guys, यो चाहिँ अब कर्नफ्लावर हो। यहाँनिर अब मिक्स गर्न गइरहेको छ। पानी अलिकति यहाँनिर मिक्स गरेर चाहिँ चिकनमा लाउनु पर्ने हुन्छ नि त। यहाँनिर लगाइसकेको छु। You can see this guys, यहाँनिर मिक्स गर्दैछु। Guys, you can see this, यो चाहिँ कर्नफ्लावर हो। सो अब म यसलाई यहाँनिर लगाउन गइरहेको छु
ग्रेभीको लागि।
यो चाहिँ ग्रेभीको लागि हो गाइस। सो अब भने लगभग यहाँनिर मासु पाकिसकेको छ।
बाक्लो हुँदैछ होइन?
यहाँ हेर्नुहोस्, यो एकदमै ग्रेभी चाहिँ एकदम बाक्लो बाक्लो टाइपको भइरहेछ। यहाँ हेर्नुहोस् गाइस, एकदमै मासु चाहिँ एकदमै दामी भइसकिसकेको छ।
म्यामहरूसँग खानु।
मासु एकदम टेस्टी टाइपको दामी भइसकिसकेको छ। भइसकिसकेको छ। बाक्लो खालको ग्रेभी। यहाँनिर चाहिँ अब यो मासुमा चाहिँ धेरैवटा आइटमहरू मिसाइसकेको छु नि त। सो अब भने हामी यो चाहिँ अब खानासँग खानको लागि एकदम तयारी भइसकिसकेको छ। Guys, you can see this.
Guys, हाम्रो चिकन चाहिँ रेडी भइसक्यो। अहिले चाहिँ अब टेस्टिङको टाइम हो। स्पेसल सेफ यहाँ छ हाम्रो।
सो अब भने म यहाँनिर एउटा मासु टेस्ट गर्न गइरहेको छु गाइस। कस्तो भएछ अब मैले नै बनाएको नि त। एउटा टेस्ट गर्न गइरहेको छु। दामी गाइस, दामी भएछ, भएछ, यम्मी भएछ।
Yum. Yummy.
Yes guys, it's okay. दामी गाइस, भएछ, भएछ, यम्मी भएछ।
Yum. Yummy.
Yes guys, it's okay. यहाँ हेर्नुहोस्, यो चाहिँ धनियाँको अचार हो, एकदमै दामी, एकदम सुपर भइसकिसकेको छ guys. You can see this guys, OMG. So guys, अहिले भने हामी यहाँनिर खाना खानको लागि एकदम तयारी भइसकिसकेको छौँ।